मंगला गाउँपालिका अन्तर्गत सञ्चालित दोस्रो चरणको पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई परियोजना मार्फत यस वर्ष बरङ्जाको दुर्दी र खानी गाउँमा दुईवटा खानेपानी आयोजना निर्माण भएको छ। 70,03,993 रुपैयाँको लागतमा दुर्तीमा निर्माण भएको भित्री वन खानेपानी तथा सरसफाई आयोजनाबाट 68 घरधुरी लाभान्वित भएका छन्। परियोजनाको 48,50,000 रुपैयाँ अनुदान र स्थानीयवासीको 24 लाख रुपैयाँ बराबरको श्रमदानमा खानी गाउँमा निर्माण भएको बफुवा खानेपानी तथा सरसफाई आयोजनाबाट 59 घरधुरी लाभान्वित भएका छन्।
अहिले यो पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाइ वास योजनाले यस बरन्जा खानी गाउँ 6मा यो योजना ल्याएपछि हाम्रो यो बफुवा खानेपानी तथा सरसफाइ योजना 74 भदौदेखि सुरु भई अहिले 75 असारमा योजना सम्पन्न भयो।
सबै उपभोक्ताको घर घरमा मिटर जडित निजी धारा निर्माण गरिएको छ। घरकै धारामा नियमित शुद्ध खानेपानी आपूर्ति भएपछि स्थानीयवासीलाई सहज भएको छ। निजी धारा जडान भएपछि सार्वजनिक धाराबाट पानी उपभोगका विषयलाई लिएर उत्पन्न हुने विवाद हटेको छ। सुविधासँगै गाउँको सरसफाइमा सुधार भई फोहोर र दूषित पानीका कारणले लाग्ने स्वास्थ्य समस्या न्यूनीकरण भएको छ। जीर्ण अवस्थाको सार्वजनिक धारा, कुवा र मुहानको दूषित खानेपानी उपभोग गर्नुपर्ने बाध्यता हटेकोमा स्थानीयवासी दङ्ग परेका छन्।
पहिला यो जीर्ण भएको सबै सम्पूर्ण भटाभुङ्ग भए, त्यो सिद्धिगयो र अहिले यो वासबाट आयो। यो नयाँ संरचना बनेपछि हामीलाई केही नभएको धेरै सुविधा भयो। गागर बोकेर हिँड्नु नपर्ने स्थिति र घरभित्रै पाइप जोडेर पनि ल्याउन सकिने स्थिति आयो।
1042 घरधुरीको बसोबास रहेको साबिकको बरन्जा गाविसका सबै घरमा निजी धारा मार्फत खानेपानी सुविधा विस्तार गर्ने उद्देश्यले गत वर्ष दुईवटा आयोजना निर्माण भएको थियो। 80,93,464 रुपैयाँको लागतमा निर्माण भएको बाघ हान्ने गैंडा खानेपानी तथा सरसफाई आयोजना मार्फत 71 घरधुरीका 501 जनसङ्ख्या लाभान्वित भएका छन्। 39,63,056 रुपैयाँको लागतमा निर्माण भएको डेक खोला खानेपानी तथा सरसफाई आयोजनाबाट दह, मैरेनी, लङ्नले र फ्याले टोलका 56 घरधुरीका 389 जनसङ्ख्यालाई खानेपानी सुविधा पुगेको छ। जनसहभागिताको हिसाबले समेत नमुना बनेका खानेपानी आयोजनाहरू ग्रामीण क्षेत्रका बासिन्दाको दैनिकी सुधारमा प्रभावकारी बनेका छन्।
पानीको मुहानहरू टाढा र चाहिँ हाम्रो आर्थिक स्रोतको चाहिँ कमी भएको कारणले गर्दाखेरि र असुरक्षित खानेपानी पिउन बाध्य भएका थिए। एउटा यो ठाउँको जनताहरू चाहिँ यो वास परियोजनाले काम गर्दै गर्दा यो ठाउँको चाहिँ जनताहरू चाहिँ प्रत्यक्ष रूपमा सुरक्षित खानेपानीबाट चाहिँ लाभान्वित भएका छन् भन्ने मलाई लागेको छ।
फिनल्यान्ड र नेपाल सरकारको साझेदारीमा सञ्चालित परियोजना मार्फत मंगला गाउँपालिका 1 पूर्ण गाउँ र 2 नम्बर वडा कुकुर बिसौनामा पनि दुईवटा खानेपानी आयोजना निर्माणाधीन अवस्थामा रहेका छन्। यो आयोजना पनि सञ्चालनमा आए सिङ्गो मंगला गाउँपालिका बासिन्दा शुद्ध खानेपानीको पहुँचमा पुग्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।